अब यहाँ यी झोला लिएर सिबी टिपाइमा।
भाँडा धुने यहाँ म उयो।
ल साथीभाइ गुड मर्निङ सबैजनालाई है। र आज फेरि तपाईँहरूलाई म सानो एउटा भिडियो देखाउन गइरहेको छु। त्यो चाहिँ के हो भन्दा काँक्रा कति टिपी बस्नु है। आज चाहिँ एउटा सानो करामा मैले एउटा सानो सिबी लगाएको छु क्या। मल पनि नयाँ भयो, जग्गा पनि नयाँ भयो कान्छी, दामी फलिरहेको छ सिबी। हेर्नुहोस् ल, फर्स्ट टिपाइ गर्दैछु आज सिबी।
यहाँ चाहिँ त्यता चाहिँ बिउ राखेको है।
हेर्नुहोस् है आज, आमामा हेर्नुहोस् है।
त्यता चाहिँ बिउ ल।
अँ ल ल ल हेर्नुहोस् त सिबी फलेको हेर्नुहोस् त। आमामा यो चाहिँ नयाँ जग्गा नयाँ मल है कान्छी। आमामा हेर्नुहोस् सिबी साथीभाइहरू। ल यो फेरि
यहाँ आउन यहाँ।
आज टिप्नु गइरहेको छ साथीभाइ हो। ए लोहोर पसेरमा के के हुन्छ एचबी राई थुलुङको बारीमा त के के हुन्छ हुन्छ। अम्बक त्यतिकै छ, तपाईँको देखाएँ अम्बकको भिडियो पनि बनाएको छु। अहिले फल्ने होइन अम्बक है, फलिरहेको छ हाम्रो बाह्रमासे अम्बक पनि तपाईँहरूले देखाउने छु है। र आज चाहिँ सिबी टिपाइ हुँदैछ साथीभाइ, हेर्नुहोस् ल। पहिलो नयाँ बारी पऱ्यो, नयाँ मल पनि पऱ्यो यसपालि गाई ए बाछा लगाएको मलले चाहिँ फर्स्ट मल फर्स्ट जग्गा भएर होला यति राम्रो फलेको छ हेर्नुहोस् न। आज फेरि सिबी टिपाइ साथीभाइ, यो हेर्नुहोस् त है। अन्त डरलाग्दो फलिदिएको छ नि आम्मामा, लटरम्म फलेको छ फेरि हेर्नुहोस् त। टिपाइ हुँदैछ अब टिप्ने आज विशेष र म यो सानो गरा छ ल साथीभाइ, साह्रो ठुलो पनि छैन कि, यति साह्रो फलेको छ नि आम्मामा। बिहानको चाहिँ काम यही हो हाम्रो चाहिँ हो। यो साथीभाइ हामीले चाहिँ अलिक खानुको लागि लगाएको है, अन्त खानुको लागि लगाएको, अन्त त्यति राम्रो त फल्दैन जस्तो लाग्दै थियो, भरे निकै फलिपठाएको थियो र अलिकति खानु पनि पऱ्यो, बेच्नु पनि पऱ्यो साथीभाइ हो। हेर्नुहोस् न आमा आमा अँ बिच मजुरले खाने है।
बिचमा त मजुरले खाइदिएर नि। हस्,
ल गुड मर्निङ भन्छ साथीभाइहरूलाई, गुड मर्निङ।
Good morning.
ए बिहानको काम त्यस्तै छ है, के गर्नु है टिपाइ। ल है यो सानो गरा हेर्नुहोस् न, ए आमामामामा फलाइ सिमीको बब्बाल फलिदिएको छ नि आमा, हेर्नुहोस् है।
अरूले बेचिसक्यो।
अरूले बेचिसक्यो, हामी भर्खर टिप्दैछौँ। यो पनि अस्ति मैले यो जग्गा चाहिँ फ्री कहाँ यो बाँझो थियो नि त है, बाँझो राखेको थियो त मैले अस्ति खनेर चाहिँ यहाँ गोठ बनाएर एउटा सानो बाछो लगाएको थिएँ, नयाँ मूल है नयाँ जग्गा। अन्त सिमी लाउनु पर्छ भनेर बुढियालाई भनेको थिएँ, लगाएको थिएँ। र यस्तो दामी फलेको छ नि आमा, हेर्नु न। गाईको मल है साथी, यो गाईको मल लगाएको साथीभाइ, यति दामी फलेको छ हेर्नु न। अब यो टिप्दैछु है, 4-5 केजी हुन्छ है, अलिकति खाइन्छ पनि अलिकति बेचिन्छ पनि साथीभाइ, के गर्नु अब यो सब्जीहरू अलिकति खाइन्छ पनि र बेचिन्छ पनि।
माथिको
हेर्नु सिमी फलेको आम्मा, हेब्बी फुल खेलिदिएको छ नि, हेर न फुलहरू पनि साथीभाइ हो। आम्मामा ल हजुरतिर पनि होला है सबै टिप।
देखेको टिप न हौ, त्यो ठुल्ठुलो
यो छिपेको छिपेको चाहिँ टिप्नुपर्छ साथी, कति हुन्छ बेसी त टिपे हुँदैन होला।
हो। योपालि सिमीको सिजनै हो नि त, भइसक्यो।
अँ सिजन ल भाइ साथीभाइ हो, गर्नु भयो भने चाहिँ यसरी क्या हुँदो रहेछ है साथीभाइ। यो हामीले एउटा जाँगर चाहिँ लगाउनु पर्छ क्या साथीभाइ, बस्तीमा बसेपछि क्या अल्छी गरिरहनु हुँदैन क्या, मोबाइलमा मात्रै खेलाउनु हुँदैन साथीभाइ, यी यसरी गर्नु पनि पर्छ क्या साथीभाइ, हुँदो रहेछ। सानो फोक्टा छ तर हामी त्यति डरलाग्दो लाउने पनि होइन, र हामी चाहिँ चुपुर चुपुर लगाइबस्छ सानो सानो क्या फोक्टा फोक्टी मात्रै लगाइबस्छौँ साथीभाइ। अन्त यसरी फल्छ क्या, लाइकिरा लाग्दो रहेछ। हेर सिमी हेर्नुहोस् त, यो सबै टिप्नु हुँदैन, यो चाहिँ अब अलिकति कलिलोलाई अलग्गै राखिदियो, यो छिप्पिएकोलाई अलग्गै टिपिदिइहाल्यो है। यो त साथीभाइ सुक्खा रोटीसँग चाहिँ मजाले परपर भुटेर खाँदा कस्तो मजा आउँछ आम्मा, हेर्नुहोस् है दामी हुन्छ नि ल है। मेरो त यस्तै हुन्छ है भिडियो साथीभाइ हो। लाइकिरा लाग्दछ अलिअलि हेरौँ। ल है साथीभाइ यस्तै छ है गाउँले जीवन। यसो एक दुई पैसाको आउने माटो चाहिँ भयो साथीभाइ, खाने पनि भयो।
लाइभ भिडियो बनाउँछु।
आमामा हेर्नु न, होइन नगरेको यो लाइभमा के हुन्छ, यो मलाई युट्युबमा चाहिएको छ, अन्त लाइभमा त के पनि छैन।
लाइभ भिडियो बनाउँछु भनेको। ठुल्ठुलो टिप
ल त ल फेसबुकमा हेरेर के गर्नु, मैले युट्युबमा हाल्नु छ, कममा कभर गर्नु छ युट्युबमा।
है,
हेर्नु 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 ल ल ल
ठुल्ठुलो देखेको टिप न हौ, बोली मात्रै नरहु न, हात पनि लगाऊ।
आमामा यस्तै बिघ्न फलेको हेर्नु सिबी।
फेदको पनि हेर है, फेदको
अँ ल खेतमा पनि छ नि,
ए
म त
फेदमा त्यस्तै छोडेछ नि।
खेतमा पनि छ नि होइन, कलिलो कलिलो छ है छिपे, यस्तो बिघ्न फल्छ यहाँ छिपेको छ है।
ए फेदको फेदमा त नहेरी आउँदो रहेछ नि त।
खेतमा पनि छ यहाँ छिपे छ हेर्नुहोस् त है साथीभाइ हो। आमामामा यहाँ रहेछ, यहाँ जुप्पा जुप्पा छ हेर्नुहोस् है।
पहिला पनि यो मुनि लगाएको हामीले ऊ तल है घरको घरमा, यो चाहिँ घरमाथि पहिला पनि तपाईँहरूलाई भिडियो देखाएको थिएँ है, त्यो चाहिँ घरमुनि मेरो, अहिले चाहिँ घरमाथिको क्या। हेर्नु नि, ए यो फलेकै हो, यो होइन हौ फलेको, हेर्नुहोस् त, यति यति झिप्पा जो फलेको छ हेर्नुहोस् है। अन्त उहिलेको मान्छेहरूले लोजर भन्छ नि, फेरि लोजर है लोजर भन्छ, बेसी फले क्या। हुनु पनि सक्छ, कति कुरो सत्य पनि छ, तर यो चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो फलाइ चाहिँ एकदम यो गाईको मल लगाउनु भयो भने चाहिँ राम्रो फल्दो रहेछ। यो मेहनत पानीहरू राम्रोसँग पुग्यो, राम्रो पानी अब राम्रोसँगले मल पानीहरू भयो भने चाहिँ एकदमै दामी फल्दो रहेछ साथीभाइ। ए झुप्पा झुप्पा हेर्नुहोस् त है, लु यो झुप्पा झुप्पा हेर्नुहोस्, ल टिप्नुपर्छ। सिरिप सानो फोक्टा। मैले
पानी दिएको पनि छैन।
ल साथीभाइ दर्शकहरू, पानी चाहिँ लगाउँछ है, म पनि पानी त बनाइरहेको छु नि त। यहाँ हेर्नुहोस्, खालि भिडियो मात्रै गऱ्यो भने बुढियाले। अन्त यो त भरे भोलितिर सुक्खा रोटी चाहिँ खानुपर्छ।
म त वाक्क लाग्छ
अस्ति 1 केजी किनेर खाएको माथि अघि भयो भानिसकोबाट ल्याएको होइन, भानिसको पनि दामी फलेको छ नि त्यहाँ माथि।
अब चिरेर खानु पानी मिठो हुन्छ नि, डल्लो डल्लै पकाउँछ अन्त कहाँ मिठो मजा आउँछ र।
डल्लो चाहिँ मिठो हुन्छ, डल्लो चाहिँ मजा आउँछ। ल साथी खोकी ज्वरो चाहिँ एकदमै, खोकी चाहिँ यसपालि लामो आयो मलाई, जाति नै भएको छैन। के भन्नु, बिहान उठेर काम त गर्नै पऱ्यो होइन बुढिया? के होइन होइन त, सिमिटी भएछ कडा हो। अन्त अहिले फलाइ त्यस्तै छ, दाम त अहिले कतिको छ कुनि, अब 60-70 रुपियाँ केजी भेट्छ होला बिहानको। के गर्नु साथीभाइ, सिबिटी भाइ म
ओ त्यहाँ होइन, त्यो बिउ त्यहाँदेखि उता बिउ भनेको मैले।
नटिप्नु बिउ हो, ल बिउ अरे यता, लु उता डल्लै बिउ राख्ने,
भोलि पर्सि माग्न पाउँदैन आफ्नोमा छैन भने त।
ल बिउ राख्ने यता चाहिँ डल्लै बिउ हो, यति भयो भने भइहाल्छ। यो चाहिँ टिप्दैन अरे, यतिमै कति हो 4-5 केजी भइगयो त सानो फोक्टामा।
अरूले त भोलि रोपेर मात्रै भन्छ, आफ्नो छैन भने त।
खानु त जित्न खाए पनि हुन्छ नि, अब यो अलिकति बुनी चाहिँ गर्नुपर्छ, बिउको दाम चाहिँ निकाल्नुपर्छ है है, बिउको दाम निकाल्नुपर्छ है, सिमी बिउको दाम निकाल्नुपर्छ भन्दैछ।
बोकेर लानु सक्छ होला नि,
5 क्विन्टलमा, ए 1 क्विन्टलमा 5 क्विन्टलमा कति दुइटै जिरो काटिदियो है, 5 क्विन्टलमा दुइटै जिरो काट्यो भने चाहिँ 5 केजी भयो नि त हो।
म त भ्याउँदिनँ।
5 क्विन्टल, 1 क्विन्टलको 100, 2 क्विन्टल 200, 5 क्विन्टलको मा दुईवटा जिरो हटाइदियो भने चाहिँ कति केजी भयो? 5 केजी चाहिँ भयो फलाइ। साथीहरू सानो गरा हो नि यो, सानो फोक्टो हो नि त है, छ नि बेस छ नि।
5 किलो बेसी छ नि हौ।
फर्स्ट टिपाइ सानो गरा हो नि त, सानो फोक्टा र हुँदो रहेछ साथीहरू, गऱ्यो भने चाहिँ क्या हुँदो रहेछ है, गऱ्यो भने चाहिँ हुँदो रहेछ।
आफै पुरा फलेछ भन्छ, फेरि आफै भोलि
यो चाहिँ मेरो पल अर्ग्यानिक किचन घर, अर्को ग्यास चुल्हा, ग्यास किचन, यता अर्ग्यानिक आगो बाल्ने किचन। यसलाई यो किचनलाई सबैले मन पराएको छ है फेरि दर्शकहरूले। यो किचनमा के के पाक्छ ओक्छ साथीभाइ? 5 क्विन्टलमा चाहिँ जिरो काट्नु पऱ्यो।
उसो भने नबस न, फले पनि भन्छ, के बोलेको बोलेको खै।
ए फर्स्ट टिपाइ हो, अलिकति भने टिपेँ साथी, 4-5 केजी त भयो होला। ल यी सिबिआर देखिहाल्नु भयो हो बेस अझै
यो लौरेले घाँस काटे पनि हुन्थ्यो नि,
काट्छ केटाले घाँस अहिले केटाले, हामी बुढाबुढी मात्रै हत्तु होइन त, के कसो भन है?
बेसी त मेरो पो हत्तु छ त। घाँस काट्नु, खाना पकाउनु,
हो र के गर्छ अब, बस्तीमा बिहा भएपछि यस्तै त हो, गाउँले जीवनमा अब यो गाउँघर बसेपछि यस्तै हो साथीभाइ, के गर्नु होइन त, होइन त है।
बारीमा पानी लाउनु, दुनियाँको त डल्लै बिउ। चिया बनाएको दुध ल्याएको थियो त हौ।
ल है साथीभाइ निस्क्यौँ सानो फोक्टादेखि तल, अब जानेछु घर। ल गयो बुढाबुढी अगाडि।
बाबा यहाँ छ साथीभाइ, मैले एउटा काँक्रा चाहिँ एकदम म भन्दिनँ हो, काँक्रा बिउ यहाँ चाहिँ छानामा रोपिरहेको छु मैले कि। यो चाहिँ एक्स्ट्रा काँक्रा अरे भनेर चाहिँ मलाई एकजनाले दिनुभएको छ, एकजना नाम भन्दिनँ अहिले फिलहाल चाहिँ हो। र यो काँक्रा चाहिँ अहिले बिउ लगाइरहेको छु मैले। काँक्रा हेर्नुहोस् ल, यो काँक्राको बिउ आइरहेको छ है। यो चाहिँ अर्कै ब्रान्ड अरे, अर्कै ब्रान्ड हो कि ना अर्कै भेराइटीको अरे यो काँक्रा चाहिँ कि बिउ मैले लगाइरहेको छु। यो उम्रेछ, अब यसलाई फेरि सारेर फलेपछि देखाउँछु तपाईँलाई यो है। यो चाहिँ मैले यो किचनमाथि राखेको छु। यो अलिक काँक्रालाई चाहिँ यो अलिकति गरम चाहिन्छ भनेर चाहिँ मैले यहाँ माथि राखेर चाहिँ उमारिसकेको छु। अलिक दिन बादमा तपाईँले यो रोपेर यसको भेराइटी अर्कै छ अरे भन्ने सुनेको थिएँ हो। मलाई एकजनाले दिनुभएको छ, नाम भन्दिनँ, भोलिपछि देखाउनेछु। ल त साथीभाइ, यस्तै छ आजको भिडियो। Bye bye.